नेपालमा अध्यादेश ल्याउने सरकार केपी ओलीको सरकार मात्रै होइन। विगतमा हामीले हेऱ्यौँ भने आज विपक्षी बेन्चमा बसिरहनुभएका दलका नेता माननीय पुष्पकमल दाहालजी प्रधानमन्त्री भएको बेलामा 79को निर्वाचनपछि उहाँले 3 पटक अध्यादेश ल्याउनु भयो। झन्डै 14वटा जति कानुन उहाँले संशोधन गर्नुभयो। त्यसमा मिटर ब्याजको सन्दर्भमा पनि थिए, लगानी प्रवर्धन गर्ने सन्दर्भमा खास गरिकन लगानी सम्मेलनको पूर्व सन्ध्यामा अध्यादेश आएको थियो। 2 गते संसद बैठक स्थगित गरेर 10 गते अध्यादेश आएको थियो। यो त नियमित प्रक्रिया छ नि त। त्यसैले अध्यादेशको प्रक्रियामा कसैले विमति जनाउनु पर्ने जस्तो मलाई लाग्दैन। अध्यादेशका कन्टेनरमा, अघि पनि प्रधानमन्त्रीले भन्नुभयो, अध्यादेशका कन्टेनरमा हामीसँग केही असहमति छन् भने म यही द्रष्टबाट आह्वान गर्न चाहन्छु मान्य पुष्पकमल दाहालजीलाई, तपाईँका मान्य सदस्यबाट होइन, प्रतिस्थापन विधेयकमा तपाईँकै नामबाट संशोधन प्रस्ताव आओस् न त, हामी छलफल गरौँ। प्रतिस्थापन त आउँछ, त्यसमा यहाँले नै संशोधन प्रस्ताव राख्नुहोस्, हामी त्यसमा छलफल गरौँ। त्यो गम्भीरताका साथ छलफल गर्न हामी तयार छौँ र म सम्पूर्ण मान्यज्यूहरूलाई त्यो भन्न चाहन्छु। 2078 सालको नमिठो घटना हामी फेरि किन सम्झिनु? 2078 सालको भदौ 2 गते आएको अध्यादेशले नेकपा एमाले विभाजन भएको दुखद इतिहास नकोट्याउँ भनेको थियो, तर अध्यादेशको चर्चा विपक्षी दलहरूले गरिरहँदा यो पनि एकपल्ट उहाँहरूलाई सम्झना होस् भनेर मैले उठाउन मात्रै खोजेको हुँ, यसमा अन्यथा केही पनि छैन सभामुख महोदय। 78 सालमा जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यति बेला त प्रधानमन्त्री केपी ओली त हुनुहुन्थेन, त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागिरहेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेछ। यो के हुन लाग्यो नेपालमा, अचम्मै भइरहेको छ यो चाहिँ। त्यस कारणले त्यतातिर पनि म धेरै चर्चा गर्न चाहन्न सभामुख महोदय। हाम्रो एउटा संसदीय अभ्यासको पुरानो अभ्यास भएको मुलुक भारत रहेछ। यसो अध्यादेशको चर्चा आउँदा मैले हेरेँ, 1950 जनवरी 26देखि 1984सम्म 348वटा अध्यादेश आएका रहेछ। अरू देशमा पनि छ यस्तो, धेरै देशहरूमा छ। त्यस कारणले मलाई त के लाग्छ भने यो संसदमा प्रतिनिधि सभामा अध्यादेशको बारेमा, अध्यादेशको प्रोसेसको बारेमा, प्रक्रियाको बारेमा विरोध गर्ने कसैले अधिकार राख्छ भने जम्मा दुईजना मान्यहरूले राख्नुहुन्छ, मान्य प्रेम सुवाल र मान्य योगेन्द्र मण्डल।